फाइनली आज म यहाँ आएँ। तालु खोइ छिटो निस्किन। यहाँ हाम्रो लागि स्वागत गरिरहेको, छिटो निस्कि।
खै म छिटो निकाल्न।
निस्किन, निस्कि। यो त कस्तो यो अल्छी हो भनेदेखि जहाँ जान पनि अल्छी गर्छ यार, यस्तो ठाउँमा आउन अल्छी गर्छ यहाँ।
ओ my God, मेरो दिपु डार्लिङ खै यार, स्वागत खै? किङ एन्ड क्विन आउँदैन, को छ यहाँ? कोही छैन त स्वागतको लागि।
यहाँ हामी सबैजना भागिसकेको थियो, अब हामी हो भने चाहिँ आफ्नो दीपिकाको बबी डार्लिङ हो कति
पर्छ मेरो दिपु डार्लिङ, नाच न यार।
हतार भइसक्यो यो भागिदिनु यहाँ आउनलाई।
आज ब्लाइन्ड डेटको फिनाले यार, बबी डार्लिङ भर्सेस दिपु क्विन आएको, खै त स्वागत गर्ने मान्छे खै? एकचोटि हेर।
यही डान्स नगर न, यही डान्स नगर कि अलिक गीत बजाएर डान्स गर्नुपर्छ। सबै मेरै लागि रोप्या हो क्या यो। बबीले मलाई त्यो रेड कार्पेट अगाडि प्रपोज हान्यो। ठाउँको ठाउँ यो रुखकै फुल टिपेर हानिदियो। ठाउँको ठाउँ यो रुखकै फुल टिपेर हानिदियो। केटो जोसिरहेको थियो कि, जोसिरहेको थियो, जे होस् भित्रैदेखि जोसिरहेको थियो केटो, रोमान्टिक भइरहेको थियो, पुरै एक्साइटेड भइरहेको थियो। बबीको यही पागलपन्थी त हो मलाई मनपर्ने।
बडा हरामी हो बेटा।
धेरै आत्तिएको, कति धेरै आत्तिएको, कति धेरै आत्तिएको। लड्छु म, साडी लाएर आएकी छु कति
म लड्न दिँदिनँ। आज हाम्रो यो रेड कार्पेटमा एक्साइटमेन्ट छौँ नि आज।
धेरै देख्नु।
आजको लागि हामी क्विन एन्ड किङ।
मेरो बाबाले मलाई बोकेर। You're so strong. You're so strong. I love you.
I love you too, my darling.
म हुँ तिमीहरूको यमराज, तिमीहरू पागलहरूको गर्छु म क्रिया र काज। यमलोक लगेर तातो कराईमा डुबाएर खोलाउँछु सबै राज। आज हेरौँ ब्लाइन्ड डेटमा कसले जित्छ किङ एन्ड क्विनको ताज। हेर्नु केटाहरू। ए नकिस्न, हानिदिन्छु सिंह, सिंहमा राखेर तिमीहरू दुवैजना खेलाइदिन्छु रोटे पिङ। कहाँ गए लोकका केटाहरू? धेरै त्यो भएन, गाह्रो भयो। आज हाम्रो माझ मिस्टर सरिन देवकोटा ब्लाइन्ड डेटको मासु भात खान आइपुग्नु भएको छ, ताली मारौँ। त्यसै गरी मोनी गुटखा खान आइपुग्नु भएको छ ब्लाइन्ड डेटमा, उहाँ पनि बिहे खान आउनु भएको छ है। त्यसै गरी हाम्रो रजिना अनि हाम्रो इन्जिनियर साहब, खुसी लाग्यो, फर्स्ट टाइम कोटमा देख्दैछु। यस कोट प्यान्ट चाहिँ फेर्नु भएछ है। पहिला जहिले हाफ कट्टु गन्जी होइन के केमा देख्थेँ, अहिले जे होस् बढेछ, ब्लाइन्ड डेट पछि सबको लेभल बढेछ। म हुँ यमराज, तिमीहरू पागलहरूको गर्छु म आज क्रिया र काज। यमलोक लगेर तातो कराईमा डुबाएर खोलाउँछु तिमीहरूको सबै राज। आज हेरौँ ब्लाइन्ड डेटमा कसले जित्छ किङ एन्ड क्विनको ताज। ए देवेन्द्र।
हजुर सर।
ए देवेन्द्र, के हो तेरो चाला? यसको ज्यान हेर्दाखेरि नि, यसको ज्यान हेर्दा यो सुहागरातकै दिन माथि जाला।
म बिहे नगरेसम्म माथि जानेवाला छँदै छैन।
मासु खान त खाने, तर कसरी खाने? पकाएर खाने कि काँचो काँचो खाने?
यो रजिना र जीवन किन टाढा टाढा? किन टाढा? त्यस्तो केही पर्यो? झगडा भयो? किन टाढा के? अस्तिसम्म त म नजिकै देख्थेँ त, के भयो?
होइन सर, त्यस्तो त केही भएको छैन, तर पनि अब सर्टेन मिसअन्डरस्ट्यान्डिङहरूले गर्दा अब मलाई चाहिँ मान्छेहरूले अलि नराम्रो भनिरहेछन्, मैले छोड्यो अरे भन्ने जस्तो कुरा गरिरहेछन्। खासमा त्यस्तो चाहिँ थिएन। अब उसकै खुसीमा, रजिनाकै खुसीमा, उसकै प्रस्तावमा चाहिँ हामीले दुवैजनाले सहमति गरेर एकअर्काबाट टाढा भएको थियौँ। तर पनि हामी दुईजना टाढा भयो भने हामी खुसी छौँ।
हाम्रो टुप्ली गेम सुरुवात हुन गइरहेछ र पहिलो कपल म बबी र दीपिकालाई बोलाउन चाहन्छु। ल, आउनुहोस्।
एउटा जुत्ता, एउटा
कुर्सीमा बस्नुहोस्।
यस्तो टुप्ली भएर यता बस्छ यार।
ल, के गर्ने भन्दा म केही प्रश्नहरू सोध्छु तपाईँको बारेमा बुझ्नलाई, होइन? त्यो सही हो कि गलत हो त्यो तपाईँले भन्ने, होइन?
त्यो कार्य कसले गर्छ? बबीले गर्छ भने केटाको जुत्ता उठाउने, दीपिकाले गर्छ भने केटीको जुत्ता उठाउने, होइन? तपाईँ कति एक अर्कासँग घनिष्ठ हुनुहुन्छ त्यो म बुझ्न चाहन्छु र संसारलाई बुझाउन चाहन्छु कि this is the one, this is the best couple.
Guys, good luck.
ल पहिलो क्वेसन रेडी हुनुहुन्छ? फर्स्ट टाइम किस कसले गरे?
के बोले भाइ? के बोले? के बोले?
राम्रो किस ठोक्छ सर।
दीपिकाले भन्नुभयो बबी, बबीले भन्नुभयो दीपिका। दुइटैको के अरे दुइटैको भल्ट भएको छ होइन? यो कुरा म हाम्रो फरएभर सिङ्गल अडियन्ससँग सुन्न चाहन्छु। फर्स्ट टाइम किस कसले गरे? बबी अर दीपिका? जीवन।
शिव
ताली बजाउँ एकछिन।
तेरो अहिले फेरि दिमाग खराब हेर्न पाइँदैन।
यो फर्स्ट क्वेसनको विनर हुनुहुन्छ मिस्टर बबी।
वाह, ताली।
सेकेन्ड क्वेसन, बाहिर चाहिँ सोझो देखिने है, बाहिर चाहिँ सोझो देखिने केही न केहीको जस्तो क्या, तर भित्र चाहिँ सबैभन्दा बढी पाद्ने को दुईजना मध्ये?
खतरा छ यो पाद्ने।
जापान फुस्काउँछ।
यसको यति पात गर्न आउँछ कि आमा कुरै छोडिदिनु।
कमको छ?
ए
जडिया।
ठिक छ, यो पनि भर भएको छ। यो क्वेसन ल मिस्टर सलिम भन्नुहोस्, बबीले धेरै पाद्नुहुन्छ कि दीपिकाले?
अब ब्लाइन्ड हाउसमा बस्दाखेरि मलाई सबै कुरा थाहा भइसक्यो सर होइन? सबैभन्दा बढी पाद्ने भनेकै तालुखुले हो, रातभरि पादेर बस्थ्यो, यही तालुखुले हो।
तेरो साइको पख भाइ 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 नै फाइदा।
ठिक छ, यो सेकेन्ड क्वेसनको विनर हुनुहुन्छ दीपिका। ल थर्ड क्वेसन, दुईजना मध्ये बबी र दीपिका मध्ये सबभन्दा बढी एक्स कसको छ?
ए मेरै छ।
बबी भन्नुहुन्छ बबीको धेरै एक्स छ, दीपिका भन्नुहुन्छ दीपिकाको बढी एक्स।
दुवैजनाको बढी।
ल मोनी, दुईजना मध्ये एक्स कसको बढी छ?
दीपिकाको।
ओ ताली बजाऊ।
अब मैले ब्रेकअप ठोकेँ सर, सेक्स बनाएर हिँड्ने यार।
ठिक छ, ठिक छ, यो जस्ट गेम हो, पछि कोठाभित्र गएर सल्टाउनु होला है, अहिले चाहिँ होइन, एकै सल्टाउनु पर्ने। ल, ठिक छ, नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन। बाहिर हेर्दा सोझो धुवासे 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 नि होइन, तर बेडमा चाहिँ सबभन्दा बढी रोमान्टिक को छ? के पुरै मिल्दैन दुईजनाको? बबी भन्छ दीपिका, दीपिका भन्छ बबी।
होइन, दुइटै रोमान्टिक हो, बढी छ क्या।
पनि छ सर, यो छ।
ल ठिक छ, यसमा पनि भल्ट हुनुभयो। यो क्वेसनको एन्सर म रजिनाबाट चाहन्छु। दुईजना मध्ये कसले धेरै माया गर्छ?
दुइटै उठाउँछु म।
ल ताली ताली, यसको लागि ताली
एकदम।
ताली।
होइन, माया त दुवैजनाले गर्छ।
सर, हामी जति झगडा गऱ्यौँ, जति लड्यौँ पनि हामी दुईजनालाई माया गर्छौँ।
ल ठिक छ, ठिक छ।
एन्ड क्विन is love भन्छ के भन्छ?
यसको यो क्वेसन चाहिँ दुइटामा भल्ट भयो होइन, दुवैजनाले जे होस् मायाको कुरामा चाहिँ खेलखला नगरौँ, दुईजनाले एकअर्कालाई एकदम माया गर्छन्। मैले गौशालाको होटलमा देखाएँ।
के बोले भाइ? के बोले? के बोले?
ल ठिक छ।
कसले भने वाया
हामी जस्तै अरू देख्नु भयो होला सर हामी। एउटा मान्छेको सातवटा हुन्छ के?
त्यस्तै देख्यो होला। त्यस्तै देख्यो होला।
एउटा मान्छेको सातवटा हुन्छ के?
Women.